यो मुलुक दुई ढुङ्गा बीचको तरुल जस्तो छ।
सामान भइहाल्यो टक्कसँगले, यसलाई ब्यागलाई यहाँ राखेर होइन अब भिर्नु पर्ला जस्तो छ। फाइनल्ली वहाँदेखि आएर बस।
जाने हो।
टक्कसँगले गाडीमा बसियो। मैले एउटा के भयो भनेपछि मैले के सोचेको थिएँ, भ्लग चाहिँ भइरहेको छ, भिडियो चाहिँ भइरहेको छ भनेर सुरुमा स्टार्ट गरेर मतलब पछि सेकेन्ड क्लिप खिचिरहेको थिएँ क्या, क्यामेरा अफ भइदिएको रहेछ डाइरेक्टली, मलाई थाहै थिएन। पछि यसो आएर हेर्दाखेरि नै हेर्छु त फुटेजै छैन, दिमाग खराब, यस्तो दिमाग खराब भयो नि। फेरि आजभोलि लोकल बसमा चढ्न डर लाग्छ मलाई, किन। So guys, welcome back to my new vlog and new episode. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको भ्लग रहेको छ धनगढीबाट चाहिँ म घर गइरहेको छु। स्टार्ट चाहिँ गर्न पाएन, त्यही भएर चाहिँ डब गरिरहेको छु। के कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिनु नभुल्नु होला। र त्यही नै हो, धेरै नयाँ नौलो केही पनि छैन। यहाँबाट घर गएको चाहिँ अब सबै कुराहरू देखाउने छु, सिनेमेटिकदेखि लिएर हरेक कुराहरू है, हेर्नुहोला। र जुत्ता लगाएर फटाफट अब हामी चाहिँ निस्किने तयारीमा छौँ, किनभने ढिलो हुन्छ, पछि गाडी पनि मिल्दैन र त्यो कारणले छिटो छिटो तयार भएर अब हामी यहाँदेखि जान्छौँ धनगढी चौराहातिर। बोलिन्छ आइसो नाइ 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 छिटो नाइ भनेपछि भनेन भने लाइन चाहिँ अगाडि। अहिले चाहिँ हामी नास्ता खान टक्कसँगले आइसो नि त, यता आइसो, त्यहाँ बस्ने होइन। भन्सारको तास लिएर हिँड्छ यार।
बाबु तिमी यता आऊ। बाबुलाई चाहिँ सादा नुन मात्र हालेर दिदिनु। आऊ बाबा आऊ, अब आउँछ। यहीमै हाली मागे नि हुने हो, जाऊ यहीमै सादा। हँ ओके, झोल हालेर तिमी यहीँ बस।
यो मुलुक दुई ढुङ्गा बीचको तरुल जस्तो छ। प्रजा मोटा भया दरबार बलियो रहन्छ। राजाका भण्डार भनेका रैतानहरू हुन्। मेरा साना दुःखले आर्जेको मुलुक होइन।
फाइनल्ली वहाँदेखि आएर बस।
जाने हो।
धेरै पहिला थियो, अब अस्ति चाहिँ त्यही थियो नि, आजभोलि के छ थाहा भएन। 5 मिनट मात्रै रोक्न दिन्थ्यो क्या। ल टक्कसँगले गाडीमा बसियो। मैले एउटा के भयो भनेपछि मैले के सोचेको थिएँ, भ्लग चाहिँ भइरहेको छ, भिडियो चाहिँ भइरहेको छ भनेर सुरुमा स्टार्ट गरेर मतलब पछि सेकेन्ड क्लिप खिचिरहेको थिएँ क्या, क्यामेरा अफ भइदिएको रहेछ डाइरेक्टली, मलाई थाहै थिएन। पछि यसो आएर हेर्दाखेरि चाहिँ हेर्छु त फुटेजै छैन यार, दिमाग खराब, यस्तो दिमाग खराब भयो नि। फेरि आजभोलि लोकल बसमा चढ्न डर लाग्छ मलाई, किनभने चाहिँ यस्तो खाली बस हुन्छ होइन, पुरा खाली छ यो बस चाहिँ, यस्तो पुरा खाली छ क्या, धेरैजना 4-5 जना मात्रै छन् होइन, कम्पिटिसन हुन्छ क्या बिचमा, अनि त्यही भएर लास्टै गाह्रो हुन्छ। ल त्यही हो, अरू त ठिकै छ, तपाईँहरूले साथ सपोर्ट चाहियो, माया चाहियो गाइज। अब आज घर जानुपर्छ, घर भट्काइराखन् बोटहरू, हेरौँ के के हुन्छ सबै देखाउँछु म तपाईँहरूलाई। यहाँदेखि जानु पऱ्यो, गएर टक्क साइकल पनि त्यहाँ छ, साइकल पनि यस्तो दिमाग खराब भइरहेको कि पुरै छोडिदिनुहोस्, कहिले के बिग्रिन्छ कहिले के बिग्रिन्छ, त्यो साइकलले नै हालत खराब गरायो मेरो। त्यही हो, अब गर्मी पनि बढ्न आँटिसक्यो नि त, यो झ्यालतिरको सिट मजा आउँछ क्या अब, टक्कसँगले झ्यालतिरको होइन, टक्कले यस्तै हो साथीहरू, यस्तै हो। साइकल पुगाउन आएको थिएँ, साइकल यहाँ, साइकल पिन्चर छ, यो सामान भइहाल्यो। टक्कसँगले यसलाई ब्यागलाई यहाँ राखेर होइन अब भिर्नु पर्ला जस्तो छ केटा। ल टक्कसँगले गाह्रो छ नि जिन्दगी, गाह्रो छ केटा। काँक्रा साक्रा हाल्दा चाहिँ टिप्ने त होइन क्या, टक्क यहाँ हाल्नु पऱ्यो। यो साइकलको यो अस्ति भर्खर मैले हावा त रहेछ यार, बडै मसुरिया पुगाउँछु। अस्ति भर्खर मैले होइन यो हेरे हो क्या पिन्चर, त्यो दाइलाई यस्तो हो कि मलाई आफैलाई बिल्ला लाग्यो क्या पछि, किन भन्या होला जस्तो हुन्छ नि। हेऱ्यौँ, खोलेर हेऱ्यौँ, लास्टमा पिन्चर पनि छैन केही पनि छैन यार। अनि आफैलाई लाज लाग्छ नि त, ह्या उत्तिकै टाइम पास गर्न आयो कि भन्ने जस्तो हुन्छ नि त। त्यही भएर अहिले टायर ट्युब चेन्ज गरिदिउँ भन्ने टाइम थिएन, त्यही पनि मसुरिया पुग्न पाएँ अनि भइहाल्थ्यो भन्ने हो। हेरौँ के के हुन्छ, मसुरिया गएपछि हुन्छ जे हुन्छ होइन। यहाँ चाहिँ अलिअलि हिजो चाहिँ अति पानी आएको रहेछ, उता धनगढीतिर चाहिँ आएन, यता चाहिँ भयङ्कर पानी आइदिएको रहेछ क्या। त्यहाँ छन् टक्कसँगले हिँडेर गइरहेछन्, साइकल पुगाउन मान्छे हो। नजिक नजिक आएको त हो कि सजिलो चाहिँ हुन्छ केटा हो, यति चाहिँ हो है।